स्वागत छ मेरो यो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। आज यस भिडियोमा रहेर हामी भुन्टी सिरियलमा के भइरहेको छ र अब के हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यस्तै महत्त्वपूर्ण भिडियोको जानकारी थाहा पाउनका लागि यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा टच गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। साथीहरू, यति बेला भने भुन्टी निकै नै तनावमा छिन्। भुन्टीलाई यस्तो अवस्थामा पुर्याउने भूमिका, बालकुमारी, भीम र भूपेन्द्रका भाउजू हुन्। भुन्टीले गर्दै नगरेको कामलाई पनि यसले नै गरेको हो भनेर सबैले भुन्टीलाई हेप्न थालेका छन्। भूमिकाले आफ्नो बेइज्जत आफ्नै भाउजूले गरेको हो, यसले नै गाउँभरि गाउँ सहरभरि हल्ला फैलाएको भनेर भुन्टीलाई चक्कुले प्रहार गर्न लाग्दा भूपेन्द्रले बचाए। यदि समयमा नै भूपेन्द्र नआएको भए भुन्टीलाई मार्ने थिइन्। भुन्टीले सधैँ राम्रो काम गर्दा पनि नराम्रो व्यवहार गर्न थाले, तर उनीहरूलाई एक दिन पछुतो हुनेछ। तर भूपेन्द्रले भुन्टीलाई कहिले पनि नराम्रो गर्दैनन्। भुन्टीप्रति विश्वास छ, भूपेन्द्रले विश्वास गरेका छन्। भुन्टीले सधैँ नै राम्रो काम गर्ने, सत्यको बाटो हिँड्ने मान्छे हुन्। भुन्टीले घरमा झगडा गर्दा पनि गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भनेर गल्तीलाई पनि माफी दिन्छन्। भुन्टीले यस्तो राम्रो काम गर्दा पनि नराम्रो देख्ने भूमिका, बालकुमारी, भीम र भाउजूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। भुन्टीको कामलाई नराम्रो मान्ने फेरि भुन्टीको जेठानी आएकी छिन्। अब बालकुमारीलाई भुन्टीबारे नराम्रो कुराहरू फिजाएर जब अब भुन्टीलाई निकाल्ने षड्यन्त्र गरिरहेकी छिन्। तर भुन्टीलाई भने त्यस घरबाट भूपेन्द्रले निकाल्न दिँदैनन्, किनभने भूपेन्द्रले भुन्टीलाई धेरै माया र विश्वास गर्छन्। अब भूपेन्द्रले चाहे भने भाउजू र आमालाई निकाल्न सक्छन्। बालकुमारीले यस्तो नराम्रो काम गर्दा पनि माफी दिएकी थिए, तर फेरि बालकुमारीले नराम्रो काम गर्न थालेपछि अब भूपेन्द्रले बालकुमारीलाई के गर्छन् होला? भुन्टीले बालकुमारीको लागि आफ्नो ज्यानै दिएर साथ दिएकी थिइन्, तर फेरि भुन्टीलाई गलत देखिन्। बालकुमारीलाई के थाहा यो सब आफ्नी बुहारीले गरेको छिन् भनेर। बालकुमारीलाई नक्कली गरगहना दिएर म तपाईँलाई कति धेरै माया गर्छु, हेर्नु त मैले तपाईँलाई सुनको सिक्री ल्याइदिएको छु, तपाईँको भुन्टी बुहारीले यति गरेकी थिए, यो त यो घरलाई नर्क बनाउन आएकी हो भनेर भनिन्। जब अब झन् बालकुमारीलाई भुन्टीप्रति नराम्रो व्यवहार गर्ने छिन्। जेठी बुहारीले त मलाई नराम्रो व्यवहार गर्दिरहेछ, यसले मलाई विभिन्न आश देखाएर फसाएकी रहेछ, मलाई त साँचो माया भुन्टीले पो गर्ने रहेछ भनेर एक दिन थाहा पाउनेछिन् बालकुमारीले। भूमिका भीमलाई पनि थाहा हुनेछ यो सब जेठी बुहारी र गुन्डाले यो सब हल्ला र षड्यन्त्र गरेको रहेछ भनेर अवश्य थाहा पाउनेछन् र उनीहरूले भुन्टीसँग माफी माग्नुपर्छ भन्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले यो मेरो रिभ्यू भिडियो कुन ठाउँदेखि हेर्नुभयो कमेन्ट गर्नुहोला यस ठाउँदेखि भनेर। अनि यो भिडियो मन परेमा एक लाइक, एक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद, फेरि भेटौँला।